नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के भयो, के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आज भ्यालेन्टाइन्स डे अर्थात् प्रेम दिवस मनाइँदै सरकार र आन्दोलनरत मजदुरबीच 5 बुँदे सम्झौता। प्रधानमन्त्री प्रचण्ड र दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूतबीच भेटवार्ता। यातायात व्यवसायीसँग तनावपछि बालाजुका डिएसपीको जिम्मेवारी खोसियो। 8 करोड भन्दा बढीको मोबाइल लुटिएको व्यवसायीको दाबी। एउटा संसदले नटुङ्ग्याएको महाभियोग अर्को संसदले टुङ्गो लगाउने नियम बन्दै। उप प्रधानमन्त्री श्रेष्ठ र भारतीय विदेश सचिव क्वात्रा बीच भेट। रक्सौल काठमाडौँ रेलवे निर्माणबारे छलफल। जनयुद्धको विरोध गरेपछि गोर्खामा क्याम्पस प्रमुख कुटिए। सिमरा सेजमा निर्माणाधीन प्रदर्शनी हलको छत भत्कियो, 2 जना घाइते। दैलेखमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। ऋण तिर्न नसकेपछि सप्तरीमा महिलाले गरिन् आत्महत्या। शाहरुख खानको जवानमा अल्लु अर्जुनले केमियो भूमिका गर्ने। र नामिबियाले नेपाललाई दियो 286 रनको लक्ष्य, करणले लिए 5 विकेट। अब सुन्नुहोस् पुरा समाचार। आज फेब्रुअरी 14 तारिक भ्यालेन्टाइन्स डे अर्थात् प्रणय दिवस। युवा पुस्ताले 14 फेब्रुअरीको दिनलाई प्रेम सम्बन्ध प्रगाढ बनाउने अवसरका रूपमा लिएका छन्। पश्चिमी देशहरूमा मनाइने प्रणय दिवसलाई पछिल्ला केही वर्ष यता नेपालमा पनि उत्साहपूर्वक मनाउने गरिएको छ। पहिले पहिले सहरी क्षेत्रमा मात्रै प्रणय दिवस मनाउने गरिए पनि आधुनिक प्रविधिको पहुँच बढेसँगै गाउँघरमा पनि यो दिवसको चर्चा हुन थालेको छ। आजको दिन आफूलाई मन परेका व्यक्ति र माया गर्नेलाई रातो गुलाफ र विभिन्न उपहार दिने चलन छ। भ्यालेन्टाइन्स डेको सुरुवात सन् 269 इटलीको रोमनबाट सुरु भएको मानिन्छ। सम्राट क्लाउडियसले एक जोडीलाई विवाहमा प्रतिबन्ध लगाएपछि यस विरुद्ध उभिएका पादरी भ्यालेन्टाइनको बलिदानको सम्मानमा प्रणय दिवस मनाउने गरिएको हो। आफ्नै अभियान विरुद्ध गतिविधि सह्य नभएपछि सम्राटले पादरीलाई पक्राउ गरी सन् 269 फेब्रुअरी 14 तारिकमा मृत्युदण्डको सजाय दिएको थियो। प्रेमका लागि भ्यालेन्टाइनको यही बलिदानको सम्झनामा भ्यालेन्टाइन्स डेका रूपमा मनाउन थालिएको हो। सोमबार साँझदेखि आन्दोलनमा उत्रिएको मजदुर संगठनहरू र सरकारबीच 5 बुँदे सम्झौता भएको छ। आज बिहान 9 बजेदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको वार्ताबाट दुई पक्षबीच 5 बुँदे सम्झौता भएको मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। आन्दोलनकारी र मन्त्रालयबीच भएको सम्झौता अनुसार आन्दोलनका क्रममा लुटपाट र आक्रमणका संलग्न दोषीलाई कारबाही गर्ने सहमति समेत भएको छ। यस्तै यातायात मजदुर संगठनले राखेका 10 बुँदे माग सम्बोधन गर्ने, उच्च स्तरीय यातायात समिति गठन गर्ने लगायतका विषयमा समेत सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिन जङ सहितको 8 जनाको टोलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज बिहान भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। यस अवसरमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने, आर्थिक सहयोग आदान प्रदान लगायतका विषयमा महत्त्वपूर्ण छलफल भएको थियो। भेटवार्तामा इपिएस मार्फत अझ बढी भन्दा कामदार कोरिया लैजाने, दक्षिण कोरियाबाट नेपालमा प्राप्त सहयोग बढाउने विषयमा पनि छलफल भएको थियो। आउँदो वर्ष नेपाल र दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध सुरु भएको 50 वर्ष पुग्ने भएकाले त्यसलाई भव्यताका साथ मनाउने विषयमा पनि छलफल भएको जनाइएको छ। यातायात व्यवसायीको आन्दोलनका कारण सोमबार सिर्जना भएको तनावपछि प्रहरी वृत्त बालाजुका प्रहरी नायब उपरीक्षक डिएसपीलाई जिम्मेवारीबाट हटाइएको छ। आन्दोलनका क्रममा बालाजु प्रहरी प्रमुख डिएसपी रबिन विष्ट चढ्ने बा 2 झ 144 नम्बरको गाडी तोडफोड र आगजानी भएको थियो। बालाजु प्रहरीको बा 1 झ 7224 नम्बरको गाडी पनि तोडफोड भएको थियो। घटनापछि देखिएको आवश्यकता अनुसार सुरक्षा व्यवस्था मजबुत बनाउन उपत्यका प्रहरी कार्यालयले विष्टलाई जिम्मेवारीबाट हटाएको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हिमाल कुमार श्रेष्ठले जानकारी दिए। उनको ठाउँमा डिएसपी मनोजित कुमारलाई पठाइएको छ। ट्राफिक प्रहरीले जरिवाना बढाएको भन्दै भएको प्रदर्शनले उग्र रूप लिँदा बस पार्क, माछापोखरी लगायतका क्षेत्रमा तोडफोड तथा आगजानी भएको थियो। बस पार्कमा भिडले मोबाइल पसलमा छिरेर लुटपाट समेत गरेको थियो। घटनाबारे प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ।
यातायात मजदुरहरूले काठमाडौँका माछापोखरी र नयाँ बसपार्क क्षेत्रमा सोमबार गरेको प्रदर्शनको क्रममा 3 ठाउँमा मोबाइल पसलमा लुटपाट भएको छ। 8 देखि 10 करोड रुपियाँ बराबरको लुटपाट भएको नेपाल मोबाइल व्यवसायी संघले दावी गरेको छ। सोमबार बेलुकी लोत्से मलमा एक कुल प्रवेश गरेर तोडफोड र मोबाइल पसलमा लुटपाट गरेको थियो। लोत्से मलमा मोबाइल पसल सञ्चालन गरेका र नेपाल मोबाइल व्यवसायी संघका उपाध्यक्ष समेत रहेका अर्जुन चालिसेले लुटपाट र तोडफोडबाट 8 देखि 10 करोड रुपियाँ बराबरको क्षति भएको बताए। चालिसेका अनुसार उनको मोबाइलको स्टोर रुम, पसल र सर्भिस सेन्टरबाट मोबाइल तथा तिनका पाट पूर्जा लुटपाट भएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको सीसीटीभी फुटेजमा मोबाइल पसलको सटर खोलेर लुटपाट गरिरहेको दृश्य देखिन्छ। घटनाबारे अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। राज्यका संवैधानिक निकायका पदाधिकारीमाथि प्रतिनिधि सभाले लगाएको महाभियोग एउटा संसदको कार्यकालमा नटुङ्गिए त्यसको दायित्व अर्को प्रतिनिधि सभामा सर्ने नियम बनाउने बारे सांसदहरूबीच सहमति भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा महाभियोग लगाउने प्रतिनिधि सभाको समय सकिएर काम पूरा नभए त्यसले गरेको कामको दायित्व नयाँ निर्वाचित प्रतिनिधि सभामा सर्ने व्यवस्था गर्न लागि हो। कुनै पदाधिकारीमाथि महाभियोग लगाइसकेपछि प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम समय रहेको महाभियोगको बाँकी काम निर्वाचित भएर आउने प्रतिनिधि सभाले टुङ्गो लगाउने भन्ने नियम राख्न लागि हो। यसअघि 3 महिनाभित्र महाभियोग सिफारिस समितिले काम सक्नुपर्ने र महाभियोग दर्तापछि 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने नियम राख्न सहमति भएको थियो। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विनय मोहन क्वात्राबीच मंगलबार भेटवार्ता भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा रक्सौल काठमाडौँ रेलवे निर्माण सम्बन्धमा प्रारम्भिक छलफल भएको छ। भेटमा भारतीय विदेश सचिव क्वात्राले भारतीय कम्पनीले सञ्चालन गरिरहेको जयनगर कुर्था रेल सञ्चालनको म्याद नवीकरणको विषयबारे पनि चासो राखेका थिए। जयनगर कुर्था रेलको सञ्चालन भारतीय कम्पनी केआरसीएलले गर्दै आएको छ। त्यसको म्याद सकिन लागेकाले विदेश सचिव क्वात्राले नवीकरणको विषय उठाएका हुन्। क्वात्राले रेलवे सञ्चालनका लागि नेपाली प्राविधिक जनशक्तिलाई तालिम दिएर दक्ष बनाउन सके उनीहरूले नै नेपालमा रेलवे अपरेसनको काम गर्न सक्ने सुझाव दिएका छन्। त्यसो गर्न सके नेपालको रेलवे सेवा दिगो, सुरक्षित र भरपर्दो हुने उनको भनाइ छ। जवाफमा उप प्रधानमन्त्री श्रेष्ठले नेपाली प्राविधिक जनशक्तिलाई नै रेलवे सञ्चालनका लागि दक्ष बनाउने कुरा सकारात्मक र महत्त्वपूर्ण भएको बताएका थिए। उप प्रधानमन्त्री श्रेष्ठले नेपालको रेलवे सहित आर्थिक समृद्धि, नेपाल भारत बीच भएको सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाका बारेमा पनि कुरा राखेका थिए। गोर्खाको लक्ष्मी बजार स्थित द्रव्य शाह बहुमुखी क्याम्पसका प्रमुख रामचन्द्र दुवाडीमाथि हातपात भएको छ। जनयुद्धको सन्दर्भमा दवाडीले सामाजिक सञ्जालमा पोस्ट गरेको अभिव्यक्तिलाई लिएर अनेरा सुब्यु क्रान्तिकारी क्याम्पस इकाइका विद्यार्थीहरूले मंगलबार बिहान उनीमाथि हातपात गरेका हुन्। इकाइ अध्यक्ष अनिस अर्याल नेतृत्वमा आएका केही युवाहरूले क्याम्पसका प्रमुखको कार्यकक्षमा रहेको टेबल समेत तोडफोड गरेका छन्। म एउटा द्वन्द्व पीडित, मैले सामाजिक सञ्जालमा क्याम्पस प्रमुखको हिसाबले भन्दा पनि आफ्नो निजी विचार राखेको थिएँ, दुवाडीले भने। त्यही विषयलाई लिएर उनीहरूले म माथि आक्रमण गरे। इकाइ अध्यक्ष अर्यालसँग आएका अन्य युवा पनि क्याम्पसका विद्यार्थी नभएको उनको दावी छ। दुवाडीले सामाजिक सञ्जालमा पोस्ट गरेको अभिव्यक्तिको विरोधमा अनेरा सोभियो क्रान्तिकारी क्याम्पस इकाइले सोमबार राति विज्ञप्ति समेत जारी गरेको थियो। विशेष आर्थिक क्षेत्र प्राधिकरण सिमरा सेजमा निर्माणाधीन भवन भत्कँदा दुईजना घाइते भएका छन्। मोरङ जिल्ला सुनबारी नगरपालिका वडा नम्बर 6 बस्ने 20 वर्षीय अर्जुन मुरमुरे र 26 वर्षीय मोहन मुरमुरे घाइते भएका हुन्। सेजको प्रदर्शनी हलको ढलान छत भत्किएर उनीहरू घाइते भएका हुन्। करिब 9 करोडको लागतमा प्रदर्शनी हल निर्माण भइरहेको छ। उनीहरूको सिमरा स्थित तराई अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय 12 का प्रहरी निरीक्षक रुद्र कणेलले जानकारी दिए। पिल्लरको उचाइ बढी हुँदा ढलान भएको भवनको टेकोमा समस्या आएर भत्किएको सिमरा सेजका इन्जिनियर यज्ञराज जोशीले बताए। स्थानीयले ठेकदारको लापरवाहीले निर्माणाधीन भवन भत्किएको आरोप लगाएका छन्। प्रदर्शनी हल निर्माणको जिम्मा प्रतिष्ठा निर्माण कम्पनीले पाएको छ। हल 1250 वर्ग मिटरको बन्ने सम्झौतामा उल्लेख छ। हलको छत भत्किएपछि प्रहरीले सह ठेकेदार इटरीका 45 वर्षीय प्रदीप बदगाईलाई पक्राउ गरेको छ। दैलेखमा श्रीमानको कुटाईबाट श्रीमतीको मृत्यु भएको छ। गुराँस गाउँपालिका 8 गर्चाका 28 वर्षीय कृष्णबहादुर खड्काले 27 वर्षीय श्रीमती पार्वती विशीलाई कुटपिट गरी हत्या गरेका हुन्। श्रीमान श्रीमती बीच पारिवारिक विवाद भएपछि सोमबार राति 10:30 बजे कृष्णबहादुरले ढोकामा लगाउने गरालोले हानेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी किशोर लम्सारले जानकारी दिए। घरमा उहाँहरू दुईजना मात्रै बस्दै आउनु भएको रहेछ। विवाद भएपछि श्रीमानले काठको गरालोले हान्दा घटनास्थलमै मृत्यु भएको पाइएको छ, एसपी लम्सालले भने। स्थानीयवासीका अनुसार विगत केही दिनदेखि श्रीमान र श्रीमती बीच विवाद हुँदै आएको थियो। सोही विवाद बढ्दै गएपछि कृष्णबहादुरले श्रीमती पार्वतीलाई कुटपिट गरेका थिए। गत मङ्सिरमा मात्रै उनीहरूको परिवारले विवाह गराइदिएका थिए। प्रहरीका अनुसार दुवैजना शारीरिक रूपमा अशक्त थिए। श्रीमान कान सुन्न नसक्ने र श्रीमती पनि शारीरिक रूपमा अशक्त रहेको पाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। मधेसमा ऋण तिर्न नसकेपछि डिप्रेसनमा आएर आत्महत्या गर्नेको संख्या बढ्दै गएको छ। सप्तरीमा आइतबार फेरि एक महिलाले ऋण तिर्न नसकेकै कारण आत्महत्या गरेकी छन्। कञ्चनरूप नगरपालिका 9 विष्णु मन्दिर टोलकी 58 वर्षीय शान्तकुमारी भुजेल बगैँचाको आँप रूपमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। मृत फेला परेकी भुजेलको शव पोस्टमार्टम पश्चात परिवारको जिम्मा लगाइएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी नरेश सिंहले बताए। घटनाबारे थप अनुसन्धान भइरहेको उनले जानकारी दिए। भुजेल इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको महुलीमा 2077 साल कार्तिक 16 गतेदेखि र स्वावलम्बन लघुवित्त विकास बैंकको शाखा महुलीमा 2073 साल चैत्र 12 गतेदेखि आबद्ध रहेको कागज फेला परेको छ। दुवै लघुवित्तबाट उनले ऋण लिएकी थिइन्। ऋण नतिरेपछि लघुवित्तका कर्मचारीहरूले उनको घरमा सबै सामान लगेका थिए। त्यसपछि उनी तनावमा रहेको बुझिएको छ। उनले आफ्नो 10 धुर जग्गा पनि साहुको नाममा पास गरेर थप ऋण लिएको थानिएले बताएका छन्। साहु र लघुवित्तको ऋण तिर्न नसकेकै कारण उनले आत्महत्या गरेको थानिएको दाबी छ। पठानको सफलतापछि बलिउड अभिनेता शाहरुख खान अर्को फिल्म जवानको छायाङ्कनमा व्यस्त भएका छन्। दक्षिण भारतीय फिल्म निर्देशक एटली कुमार निर्देशित यो फिल्म शाहरुखको पहिलो साउथ फिल्म हुनेछ। फिल्ममा साउथ स्टारहरू नयनतारा र विजय सेतुपति पनि प्रमुख भूमिकामा रहनेछन्। यसैबीच अर्को खबर बाहिरिएको छ। जवानमा south superstar Allu Arjun cameo भूमिकामा देखिँदैछन्। यसको आधिकारिक घोषणा भइ नसकेको भए पनि अल्लुलाई एक विशेष डान्स गीतका लागि प्रस्ताव गरिएको छ। यसबारे अल्लु सकारात्मक रहेको जनाइएको छ। यो खबरपछि शाहरुख र अल्लुलाई एकसाथ पर्दा हेर्न दर्शकहरू उत्साहित भएका छन्। रेड चिल्लिज इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भइरहेको जवानमा साइया मल्होत्रा र सुनिल ग्रोभरको पनि अभिनय रहनेछ। फिल्म आगामी 2 जुनमा 5 भाषामा रिलिज गर्ने तयारी छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खलामा नामिबियाले नेपाललाई 286 रनको विशाल लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित 50 ओभरमा अल आउट हुँदै 285 रन बनायो। नामिबियाका लागि माइकल भान लिगेनले सर्वाधिक 133 रन बनाए। 137 बलको सामना गरेका लिगेनले 9 चौका र 5 छक्का प्रहार गरे। एक दिवसीयमा उनको यो अहिलेसम्मकै व्यक्तिगत उच्च स्कोर हो। यस्तै कप्तान गेरहार्ड इरामसले 56 र जेन ग्रिनले 34 रन बनाए। बलिङतर्फ नेपालका करण केसीले 5, सन्दीप लामिछानेले 3 तथा सोमपाल कामी र कुशल मल्लले 1-1 विकेट लिए। यो श्रृङ्खलामा नेपाल, नामिबिया र स्कटल्यान्ड रहेका छन्। नेपालले आउँदो शुक्रबार स्कटल्यान्डसँग, शनिबार नामिबियासँग र मंगलबार फेरि स्कटल्यान्डसँग खेल्नेछ। अङ्क तालिकामा नेपाल 24 खेलमा 18 अङ्क जोडेर छैटौं स्थानमा छ। नामिबिया 30 खेलमा 37 अङ्क जोडेर तेस्रो स्थानमा छ। यस्तै स्कटल्यान्ड 32 खेलमा 46 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।